नमस्कार, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईलाई स्वागत छ। म नवीन धमला। दर्शकवृन्द, स्थानीय तहको निर्वाचन आउन केही दिन, आधी महिनाभन्दा अलिक बढी बाँकी छ, एक महिना पनि छैन। स्थानीय तहको निर्वाचनको तीव्र तयारीमा जनप्रतिनिधिहरू घर दैलो कार्यक्रममा व्यस्त रहेका छन्। विशेष गरी स्थानीय तहमा 5 वर्षको कार्यकालमा स्थानीय तहले गरेको सेवा प्रवाह र स्थानीय तहमा भएको विकास र समृद्धिप्रति नागरिकहरू कतिको सन्तुष्ट छन्, यो विषयमा छलफल, चर्चा, बहस चलिरहेको छ। स्थानीय तहलाई विशेष गरी नियमनकारी भूमिका निर्वाह गर्न विभिन्न निकायहरू पनि छन्। स्थानीय तहको समस्या समाधानका लागि विभिन्न चाहिँ सङ्घ संस्थाहरूले महत्त्वपूर्ण योगदान गरिरहेका छन्। विभिन्न सङ्घ संस्थाहरूको सहयोग मार्फत स्थानीय तहको विकास र समृद्धिका लागि निकै महत्त्वपूर्ण भूमिका पनि रहेको छ। आजको कार्यक्रम हामी नेपाल नगरपालिका सङ्घमा केन्द्रित रहेर बहस गर्नेछौँ। आसन्न निर्वाचनमा विशेष गरी महिलाहरूको प्रतिनिधित्व निकै कम देखिन लागेको छ। विशेष गरी 5 दलीय गठबन्धनले गर्दाखेरि महिलाहरूको नेतृत्व 33% भनिएको छ। यो पनि अलिक खुम्चिएको जस्तो देखिन्छ। नेपाल नगरपालिका सङ्घमा केन्द्रित रहेर बहस गर्नेछौँ। उपमेयरहरूको चाहिँ नि सहभागिता यही निर्वाचनमा अलि कम हुने हो कि भन्ने आशंका व्यक्त भइरहेको छ। आज हामी नेपाल नगरपालिका सङ्घका कार्यकारी निर्देशक कलानिधि देबकोटासँग पछिल्लो 5 वर्षमा नेपाल नगरपालिका सङ्घले नेपाल नगरपालिका सङ्घको सक्रियतामा भएको विभिन्न महत्त्वपूर्ण कार्यक्रम लगायत आसन्न निर्वाचनमा केन्द्रित रहेर विशेष बहस गर्नेछु। आउनुहोस्, स्वागत गरौँ आजका अतिथि नेपाल नगरपालिका सङ्घका कार्यकारी निर्देशक कलानिधि देबकोटालाई। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब निर्वाचनमा जनप्रतिनिधिहरू पूर्ण रूपमा होमिनु भएको छ। अब यो 293वटा नगरको चाहिँ एउटा चाहिँ नि सबै कुराहरू, कार्यक्रम समन्वय, विभिन्न महत्त्वपूर्ण कुराहरूलाई चाहिँ नि सँगालेर 5 वर्षसम्म तपाईँहरू अगाडि बढ्नुभयो। अब जनप्रतिनिधिहरूको कार्यकाल त लगभग लगभग सकिएकै छ, 1-2 दिन बाँकी छ। यो बिचमा 5 वर्षमा नेपाल नगरपालिका सङ्घले कतिको महत्त्वपूर्ण काम गर्यो जस्तो लाग्छ?
अब यो 5 वर्ष करिब करिबको अवधिमा नगरपालिका सङ्घले सकेसम्म आफ्नो भूमिका निर्वाह गर्यो भन्ने नै मलाई लाग्छ। किनभने मैले एउटा यो अहिले पछिल्लो चरणको सङ्घीय गणतान्त्रिक नेपालको पहिलो निर्वाचित स्थानीय सरकारका जनप्रतिनिधिहरूको नेतृत्वमा जुन यो नगरपालिका सङ्घको कार्यसमिति रहेको थियो, त्यो कार्यसमितिलाई एउटा कार्यकारी निर्देशकको रूपमा त्यसलाई उहाँहरूले गरेका निर्णयलाई कार्यान्वयन गर्ने कामहरू मैले गरेँ, अब गरिराखेको छु। त्यसमा चाहिँ महत्त्वपूर्ण काम को दुई तिनवटा उदाहरण चाहिँ मैले दिन चाहन्छु। विशेष गरी आफ्नो रणनीतिक कार्ययोजना अनुसार समग्र नगरपालिकाहरूलाई सङ्घीयताको मर्म अनुसार जुन अहिले सङ्घीयता आइसकेपछि स्थानीय सरकार संवैधानिक अधिकारसहितको स्थानीय सरकार छ, त्यो 22वटा एकल अधिकारहरू छन्। ती 22वटा एकल अधिकारहरूलाई कार्यान्वयन गर्ने, कानुन बनाउन मद्दत गर्ने, त्यसलाई कार्यान्वयन गर्ने, अब कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्ने जस्तो र अन्य नगरपालिकाहरूले गरेका राम्रो कामहरूलाई एक अर्कामा पुर्याउने
सुशासन र सेवा प्रवाहलाई पनि निकै महत्त्वपूर्ण साथ तपाईँहरूले अगाडि बढाउनु भयो हो।
बढाएको छौँ र राम्रो गरेको नगरपालिकाहरूलाई उत्कृष्ट नगरपालिकाको पुरस्कार वर्षेनी दिएर अरू नगरपालिकाहरूलाई पनि त्यसमा उत्साह एउटा त्यो गर्नमा एउटा प्रतिस्पर्धाको भावना जगाउने कामहरू गरिरहेको छौँ। अब समग्रमा चाहिँ हामीले निकै नै महत्त्वपूर्ण कामहरू गरेका छौँ जस्तो लाग्छ।
अब तपाईँहरूले उत्कृष्ट नगरहरूलाई चाहिँ नि सम्मानित गर्नुभएको छ, पुरस्कृत गर्नुभएको छ। यो मापदण्ड कसरी बनाउनुहुन्छ तपाईँहरू? त मैले के मेरो चाहिँ व्यक्तिगत मैले सूचना पाएअनुसार यो गलत पनि हुनसक्छ, तपाईँहरू 293वटा नगरपालिका तपाईँहरूको सङ्घमा सदस्यता लिएका छन्। सबैले सदस्यता शुल्क पनि बुझाउँदैनन्। धेरै स्थानीय तह, धेरै नगरपालिकाहरू तपाईँहरूसँग निकट पनि छैनन् र चाहिँ नि यो सङ्घका कर्मचारीहरू त्यो स्थानीय तहसम्म पुग्न सकेका छैनन् भन्ने गुनासो छ।
अब कर्मचारी पुग्न सकेका छैनन् भन्दा पनि समग्र नगरपालिका सङ्घ पुग्न सकेको छैन छ भन्ने कुरा त अब हामीले भन्दा पनि अब तपाईँले भने जस्तै हाम्रा सदस्य नगरपालिकाहरू, त्यहाँका जनप्रतिनिधि, त्यहाँका कर्मचारीहरूले भनेको आधारमा हामीले त्यसलाई एउटा सुझावको रूपमा र त्यसलाई फिडब्याकको रूपमा लिनुपर्ने हुन्छ। सम्पूर्ण नगरपालिकाले सदस्यता शुल्क तिरेका छैनन् भन्ने कुरा केही हदसम्म चाहिँ सही पनि हो, किनभने उत्तिकै रूपमा सङ्घप्रति आबद्ध हुने त्यो चाहिँ हुँदैन। अब मोर देन 80%, 80% बढीले सदस्य शुल्क तिरेको अवस्था छ। अब 15 देखि 20% चाहिँ तिर्दै नतिरेको होइन, नियमित नभएको अवस्था छ। अब त्यसमा चाहिँ के हुँदो रहेछ भने सबै नगरपालिकाहरूले नगरपालिका सङ्घबाट ठुल्ठुलो परियोजनाहरू, ठुल्ठुलो स्रोतहरू, फन्डहरूको अपेक्षा गर्ने, जस्तो पनि अब विदेशमा कार्यक्रम हुँदाखेरि त्यहाँ पनि सङ्घले लैजाओस् भन्ने हुने। अब त्यसमा चाहिँ सीमित स्रोत हुन्छ। अब अहिले त कोरोनाको कारणले 2 वर्ष अन्तर्राष्ट्रिय कार्यक्रमहरू पनि भएन, क्षमता अभिवृद्धिका थुप्रो कार्यक्रमहरू हामीसित आउँथ्यो। त्यसमा चाहिँ सकेसम्म धेरैभन्दा धेरै नगरपालिकालाई सहभागी गराउनका लागि मैले आफै पनि समन्वय गर्थेँ। थुप्रो नगरपालिकाहरूलाई विभिन्न फोरममा लैजाने, चाहे त्यो दिगो विकासको अन्तर्राष्ट्रिय सम्मेलन होस्, चाहे त्यो सरसफाइ सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन होस्, चाहे त्यो कानुन निर्माण लगायतका अब विभिन्न नगरपालिकाले दिने सेवा सुविधा, युटिलिटी सर्भिसेसहरूका विभिन्न क्रियाकलापहरूमा हामीले समन्वय गरिराखेका थियौँ। कतिपयलाई परियोजना पनि ल्याएको थियौँ, डोनर र नगरपालिकालाई जुटाउने काम पनि गरिराखेका थियौँ, गरिराखेका छौँ। भन्दाखेरि अब उत्तिकै त्यही चाहिँ भनौँ न सघनताको रूपमा चाहिँ नि गर्न सकिन्न। फेरि ठुला जस्ता महानगरपालिका, काठमाडौँ महानगरपालिका, ललितपुर भयो, पोखरा, यिनीहरूलाई चाहिँ अब हामीले गरेको कामहरू अलिक सानो पनि लाग्न सक्छ, किनभने उहाँहरूको आफ्नै क्षमता।
अनि अर्को कुरा जस्तो चाहिँ पहुँच नभएका जो ल्यागत राख्दैनन्, माथिल्लो सरकारसँग डाइरेक्ट प्रत्यक्ष रूपमा सहभागिता जनाउनुको लागि माथिल्लो सरकारसँग कार्यक्रमहरू माग्न सक्दैनन्, होइन, बजेट माग्न सक्दैनन्। स्थानीय तह पनि केही केही स्थानीय तह धेरै कमजोर पनि छन्, निरीह पनि छन्। यो अवस्थामा नेपाल नगरपालिका सङ्घको भूमिका महत्त्वपूर्ण देखिएन भन्ने गुनासो पनि छ कि तपाईँहरूको पहुँच त्यहाँसम्म पुग्न सकेन नि?
साँच्चै भन्ने हो भने हामीले बढी फोकस गरेर सहयोग गरेको त्यस्तै वर्गका नगरपालिकाहरू छन्।
हो
हामीले चाहिँ एबिसी क्याटेगोरी नै छुट्याएको छौँ नगरपालिकाहरूको।
हो,
अब महानगर, उपमहानगरहरू अलिकति ठुला प्रकृतिका नगरपालिका, धेरै साधन स्रोत हुने ए क्याटेगोरीमा, त्यसै मझौला टाइपको पुराना पनि नगरपालिकाहरू बी क्याटेगोरीमा, र यो इमर्जिङ टाउनहरू पछिल्लो चरणमा गठन भएका, जस्तो कि यो राज्यको पुनर्संरचनापछि गठन भएका नगरपालिकाहरूलाई अलिकति सी क्याटेगोरीमा। अब यसको मतलब अवमूल्यन गरेको होइन कि उनीहरूको क्षमता, अहिले स्रोत सबै हिसाबले चाहिँ उनीहरू अलिक पछाडि छन् भन्ने हिसाबले, र बढी फोकस पनि हामीले सकेसम्म, जस्तो उदाहरणका लागि अब हामीले कुनै एउटा साझेदार संस्थासँग विपद व्यवस्थापनको रूपमा कार्यक्रम गर्नु पर्यो भने हामीले चाहिँ ठुल्ठुला नगरपालिकाहरूभन्दा सातै प्रदेश समेट्ने गरी साना साना प्रकृतिका नगरपालिकाहरू जसले आफै गर्न सक्दैन अनि बढी भल्नरेबल पनि, जहाँ अलिकति चुनौती भएको नगरपालिकाहरू, त्यसरी हामीले गरेका छौँ भने अब कतिपय कुराहरू फेरि ठुल्ठुला नगरपालिकामा मात्रै गर्न सकिन्छ। जस्तो अहिले सहरी सरसफाइको विषयमा फिकल स्लज म्यानेजमेन्ट, जुन मानव मलमूत्रको व्यवस्थापन सेप्टिक ट्याङ्कबाट लगेका आएको त्यो चाहिँ कसरी प्रशोधन गर्ने, त्यसको ट्रिटमेन्ट प्लान्ट बनाउनु पर्यो, नत्र त्यो एकदमै हेजार्डस हुन्छ भन्ने आइरहेको छ। अहिले बङ्गलादेशदेखि हाम्रो दक्षिण एसियामा धेरै नगरहरूमा त्यो समस्याको रूपमा आएको छ भनेर हामीले ठुल्ठुला जस्ता विराटनगर, धनगढी, महेन्द्रनगर भनौँ न, यी नगरपालिकाहरूमा त्यो किसिमले लगाएका छौँ। वालिङ नगरपालिकाले त ट्रिटमेन्ट प्लान्टै बनाइसक्यो भन्दाखेरि धुलीखेलले सुरु गरिसक्यो। अब यसरी विभिन्न नगरपालिका जसको क्षमता र शक्ति जे छ त्यसमा अलिकति हामीले कानुन निर्माणदेखि प्राविधिक सहयोगदेखि त्यो गरिरहेका छौँ। अब जस्तै आगोको सम्पूर्ण नगरपालिकाहरूमा जोखिम छ, विशेष गरी यो गर्मी महिनामा चाहिँ अझै अस्ति तपाईँले न्युजमा पनि हेर्नुभयो होला, समग्र 753 मध्ये 200-250सम्म मात्रै दमकल छ। त्यसको लागि हरेक नगरपालिकाले दमकल राख्नु पर्यो। दमकल नहुनेले क्लस्टरमा यो इन्टर म्युनिसिपल कोअपरेसन भनेर हामीले विभिन्न युरोप अमेरिकाको नगरपालिकाहरूमा उदाहरण देख्छौँ। वरिपरिका 4वटा 5वटा नगरपालिकाले सामूहिक लगानी गर्ने र सामूहिक दमकलहरू राख्ने, सामूहिक फोहोर मैला व्यवस्थापनको काम गर्ने।
जोखिम व्यवस्थापनका लागि स्थानीय सरकारले आफै सहज रूपमा चाहिँ नि विभिन्न सचेतनामूलक कार्यक्रम गर्नु पर्यो, पूर्व तयारीका कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो, यो अवश्य नै हो। तर नेपाल नगरपालिका सङ्घको जुन सुरुवाती दिन र पछिल्लो चरणमा सदस्यताको सङ्ख्या वृद्धि भइरहेको छ, तपाईँहरूको समन्वय अलि बाक्लो भइरहेको छ, तर दुर्गमका जिल्लाहरूमा दुर्गमका नगरपालिकाहरूका गुनासाहरू सुनवाई भएन, प्रदेश सरकारले पनि सुनिदिएर होइन चाहिँ प्रदेश सरकारले पनि वितरणमुखी बजेट ल्याउँछ भनेर गुनासो गर्ने अनि नागरिकसँगै सेवा प्रवाह गरिरहेका स्थानीय सरकार, स्थानीय तह भनौँ, लोकल लेभलले चाहिँ नि वास्तवमै जनताको आवश्यकता अनुसार विकास गर्न नसकेको भन्ने गुनासो पनि छ। सीमित स्रोत साधन, आवश्यकता बढी र यो सङ्घको भूमिका चाहिँ नि निकै महत्त्वपूर्ण देखिएन यो बिचमा भन्ने पनि छ।
अब यस्तो हो, हेर्नुहोस्, अब सङ्घीयताको आवश्यकता किन पर्यो भन्दाखेरि देशभरि एउटै कानुन, एउटै व्यवस्थापन, जसलाई हामी एउटा ब्ल्याङ्केट एप्रोच भन्छौँ अङ्ग्रेजीमा, त्यस्तो किसिमले हुन सकेन।
जनताको आवश्यकता पनि फरक छ, क्षमता पनि फरक छ र हाम्रो देशको यो चाहिँ नि प्राकृतिक रूपमा बनोटले पनि उत्तिकै एउटा पहुँच चाहिँ नि सेवा सुविधामा मान्छेहरूको भएन, जनताहरूको भएन। फेरि धेरै चाहिँ सीमान्तकृत, धेरै जनजाति दलितहरूले त्यो प्रकारको राज्यको सेवा सुविधा पनि प्राप्त गर्न सकेनन् भन्ने कुरा स्थापित भइसकेपछि ठुलो एउटा भनौँ न अब परिवर्तनको रूपमा चाहिँ नेपालमा सङ्घीयता आएको हो। त्यो आधारमा नै साँच्चै भनौँ भने नगरपालिका सङ्घले पनि आफ्नो क्रियाकलापलाई त्यही सङ्घीयताको मर्मअनुसार ढाल्नुपर्छ भनेर हामीले विधान पनि परिवर्तन गऱ्यौँ। 7वटा प्रदेशमा 7वटा प्रादेशिक नगर प्रमुख उपप्रमुखहरूको समितिहरू बनायौँ, त्यहाँ पनि संयोजकहरू बनायौँ र जस्तो प्रदेशभित्रै गर्नुपर्ने आवाज उठाउनुपर्ने कुराहरू प्रदेश सरकारसँग नगरपालिकाहरूले गर्नुपर्ने समन्वय कति छ त्यो चिजहरू उतैबाट गर्ने हामीले संरचना बनाएको छौँ। अब संविधानको धारा 232 अनुसार यो संविधानको मूल आधार भनेको सहकारिता, सहअस्तित्व र समन्वय भनिएको छ।
हो,
तर त्यो किसिमकोबाट जुन प्रकारले काम हुनुपर्ने त्यो हुन सकेको छैन। यो कुरा सबैले बुझेको जानेको कुरा हो, तर त्यसको कसरी गराउने त भन्ने लामो समयसम्म कानुन पनि बनेन। त्यो कानुन ल्याउनु पर्यो भनेर लामो समय आवाज उठाएर हामीले साँच्चै भन्यो भने धरना नै दियौँ। त्यसपछि त्यो चाहिँ अन्तर सरकार समन्वय ऐन पनि आयो। तर त्यो ऐनले पनि त्यति प्रष्ट रूपमा चाहिँ नि समन्वय र सहकारिताको
निर्वाचित हुँदा 22वटा कानुन उहाँलाई तपाईँहरूले प्रदान गर्नुभएको थियो, सरकारले प्रदान गर्नु भएको थियो, सरकारले प्रदान गरेको थियो। त्यसलाई टेकेर स्थानीय कानुन नीति निर्माण गर्ने उहाँहरूको जिम्मेवारी पनि थियो। तर विभिन्न बाधा अडचनका बिचमा हामीले काम गर्न सकेनौँ, नीति कानुनको बिचमा चाहिँ नि यो विभिन्न समस्याले हामीले काम गर्न सकेनौँ, कानुनकै अभाव छ भन्दै हुनुहुन्छ अझै पनि 5 वर्षमा नि।
होइन। पहिला बुझाइमा प्रष्टता के गर्नु पर्यो भने अहिलेको जुन संरचना छ, अहिलेको संविधान अनुसार सङ्घले कानुन बनाएर स्थानीयलाई दिने होइन। एउटा सङ्घले चाहिँ नि छाता ऐनको रूपमा सङ्घीय संसदले स्थानीय सरकार सञ्चालन ऐन भनेर 2074 एउटा ऐन चाहिँ नि अगाडि ल्याएको छ।
नागरिकसँग नजिक रहेको सरकारले नागरिकको आवश्यकतालाई परिपूर्ति गरेको छ होइन, तर के हो भने अपेक्षा अनुसार काम हुन सकेन भन्ने केही गुनासो मात्रै हो। निर्वाचन आउँदैछ, छिटै निर्वाचन आउँदैछ। यो अहिले पछिल्लो समय चाहिँ के भयो भने जनप्रतिनिधिहरूको 5 वर्ष कार्यकाल केही केही ठाउँमा विवादित पनि बनेको छ। मैले यहाँ जोड्न चाहेँ, विवादित पनि बनेको छ। अपेक्षा अनुसार काम हुन किन सकेन भन्दाखेरि कानुनको प्रतीक्षामा बस्यौँ हामी, महामारी आयो, यो भएर हामीले काम गर्न सकेनौँ, महामारीले काम गर्न दिएन, कानुनले काम गर्न दिएन, जनशक्तिको अभाव भयो अनि हामीले काम गर्न सकेनौँ। जनप्रतिनिधिलाई यो छुट छ?
अब यस्तो हो कुरा। अब एउटा न्यायसङ्गत हिसाबले भन्दाखेरि के हुन्छ भने अपेक्षा अनुसार काम गर्न नसकेकोमा हरेकको क्षमता एउटै पनि हुँदैन, किन त्यही भएर आवधिक निर्वाचन चाहिने हो। जसले राम्रो काम गर्यो उसले फेरि पनि अवसर पाउला, फेरि पनि जित्ला होइन। जसले राम्रो काम गर्न त्यसलाई जनताहरूले पनि बहिष्कार गर्लान्, त्यो एउटा पक्ष हो। तर अर्को कुरा हामीले बुझ्न पनि पर्यो नि त, जस्तो यो पनि छैन त्यो पनि छैन, महामारी पनि आयो भन्दा पूर्ण आफूले हामीले सोचे जस्तो म एउटा नागरिक भएर सोच्दा पनि मेरो नगरपालिकाले मैले अपेक्षा गरे अनुसार सबै किन गर्न भन्दा मूल्याङ्कन त केही गर्ने आधार त हुनु पर्यो नि भन्ने कुरा हो। अब तपाईँले प्रश्न उठाउनु भयो, म अहिले स्थानीय सरकारको प्रतिनिधि गरेर आएको हुनाले त्यो ठिकै हो, तर तपाईँले यही प्रश्न म चाहिँ निष्पक्ष भएर मूल्याङ्कन गऱ्यो भने म के भन्छु भने हामीसित 3 तहको सरकार छ। स्थानीय सरकार एक नम्बरको अब्बल सरकार, जे जति काम पनि जनताको नजिकबाट रहेर भएको छ, जनताले सहज सेवा पाउनका लागि भएको छ, त्यो स्थानीय भएको छ। हामी मूल्याङ्कनै गर्ने हो भने सबैभन्दा बढी काम स्थानीयले गरेको छ। सङ्घ र प्रदेशको पनि मूल्याङ्कन गरौँ त। सबैभन्दा मलाई त लाग्छ अहिले काम गर्न नसकेको, सङ्घीयता पछिको काम महत्त्वपूर्ण कानुनै निर्माण गर्न नसकेको, जनतालाई स्थानीय सरकार र प्रदेशलाई चाहिँ नि व्यवस्थित रूपमा सञ्चालन गर्न कर्मचारीको व्यवस्थापन गर्न नसकेको त सङ्घ सरकार हो नि, त्यसको आवाज किन उठ्दैन? भ्रष्टाचार स्थानीय सरकारमा चाहिँ तपाईँहरू जानुहुन्छ, सार्वजनिक परीक्षण हुन्छ आदि इत्यादि हुन्छ, तर विषयगत कार्यालयहरू हेर्नुहोस्, सङ्घमा भएको भ्रष्टाचारको कुरा बाहिर निस्केन।
सङ्घ सरकारमा त्यो देखिएन, बाहिर निस्केन।
अब मैले यसो भनिरहँदाखेरि सङ्घमा सबै व्यथिति मात्रै छ भनेको होइन, तर मूल्याङ्कन गर्दाखेरि ल गरौँ न त, 3वटा तहको सरकारलाई हेरौँ न त,
नागरिकले आफ्नै नजिकको सरकारसँग नजिकबाट समीक्षा गर्ने भए, नजिकबाट निहाल्न सक्ने भए यो विषयमा चर्चा हुन्छ, बहस हुन्छ, आलोचना हुन्छ भन्ने विषय तपाईँसँग म फेरि आउँछु।
पक्कै पनि।
दर्शकवृन्द, अहिलेको लागि भने छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ तपाईँलाई। अब 5 वर्षमा यो नेपाल नगरपालिका सङ्घले के के गर्यो त भनेर चाहिँ नि धेरै जनप्रतिनिधिले पनि भनिरहनु भएको छ।
त्यो सुन्दा अलिकति नराम्रो पनि लाग्न सक्छ, तर नेपाल नगरपालिका सङ्घमा आबद्ध भएका कर्मचारीहरू भ्रमण गर्ने होइन, यसमा चाहिँ नि भत्ता खाने भनेर चाहिँ अलिकति यसलाई विवादित पनि बनाइएको छ। भनेको तपाईँहरूले गरेको काम नदेखिएको हो।
अब होइन, तपाईँले अब कुरा उठाउनुभयो होइन, हामीले पनि जसरी स्थानीय सरकारले अपेक्षा गरे अनुसार सबै काम गर्न सकेनन्, त्यसै गरी नगरपालिका सङ्घले पनि हाम्रो घोषित रणनीति कार्ययोजना अनुसार म आफैले पनि मूल्याङ्कन गर्नु पर्यो, थर्ड पार्टीबाट मूल्याङ्कन गरायो भने हामीले भने जति कामहरू गर्न सकेनौँ होला। तर हाम्रो कामको नेचरै कस्तो छ भने हामी डाइरेक्ट जनतालाई सेवा सुविधा दिने खालको प्रत्यक्ष जनतासँग फ्रन्टलाइनमा बसेर काम गर्ने संस्था परेन। हामीले गर्ने के हो त? मैले तपाईँहरूलाई अघि नै भनिसकेँ, स्थानीय सरकारको लागि 22वटा अधिकार संविधानमा ल्याउनको लागि यही नगरपालिका सङ्घले नै गरेर आएको हो नि त, त्यसै त आएको होइन। यसको त इतिहासमा कुरा सबै सुरक्षित छ। हाम्रो पहल कदमी कारणले एउटा उदाहरण दिन्छु, स्रोतको बाँडफाँडको कुरामा प्राकृतिक स्रोत तथा वित्त आयोग संवैधानिक आयोग जुन बनेको छ त्यसले तपाईँलाई थाहा छ कि छैन, पहिला स्थानीय सरकारको लागि 5% मात्रै रकम छुट्याएको थियो रोयल्टी बाँडफाँडबाट। हाम्रो ठुलो एउटा चाहिँ पैरवीको कारणले अहिले 25% स्थानीय सरकारमा रोयल्टी जाने गरेको छ। त्यो भनेको यति ठुलो रकम हुन्छ, अब त्यो भन्नै परेन। अहिले प्रदेशलाई र स्थानीयलाई 25-25, सङ्घलाई 50% रहेको छ। यद्यपि दुःखको कुरा के छ भने समानीकरण र सशर्तका अनुदानहरूमा समानीकरण बढ्दै जानुपर्ने, सशर्त घट्दै जानुपर्ने हो। र सङ्घीयताको मर्मको खिलाफ के भइरहेछ भने सशर्तको अनुदान बढिरहेछ। शर्त बढी हुने भनेको सङ्घीयताको संसारमा कहीँ पनि नहुने कुरा हो। त्यसमा हामी आलोचना पनि गरिरहेछौँ, अर्थ मन्त्रालयको पनि आलोचना गर्छौँ, प्राकृतिक स्रोत तथा वित्त आयोगले पनि आफ्नो भूमिका सही तरिकाले निर्वाह गर्न सकेन भन्ने हामीलाई लाग्छ। अब तर यति हुँदाहुँदै पनि नगरपालिका सङ्घले जुन सहकारिता समन्वयको लागि प्रदेशका मान्य सांसदहरू, प्रदेशका मन्त्रीहरू र नगरपालिकाका प्रमुख उपप्रमुखहरूको बिचमा संवाद सुरुदेखि गराइरहेछ। अहिले म नै 7वटा प्रदेशमा हिँडेर तपाईँको हाम्रा सङ्घका अध्यक्ष, महासचिव, पदाधिकारीहरू सबै गएर हामीले मेयर साहब र हाम्रो चाहिँ के अरे मन्त्रीज्यू, सांसदज्यूहरू प्रदेशको बिचमा सल्लाह गरेर ढुङ्गा गिट्टी बालुवाको रोयल्टी कसरी दुवैलाई बढाउने, कसरी द्वन्द्वको समाधान गर्ने, कसरी प्राकृतिक स्रोतको बढी गर्ने, कसरी विपद व्यवस्थापनमा, किनभने तिनै तहको सरकारमा अधिकार दिइएको छ, यो त एक्लैले गरेर हुँदैन भनेर संवाद गराइरहेको छौँ। मेरो साँच्चै भन्ने हो भने हरेक महिना यो अन्तर सरकार समन्वय र संवादमा मैले हरेक महिना 2-3 दिन 2-3 दिन मैले समय कुनै न कुनै पालिकामा, कुनै न कुनै प्रदेशमा गएर बिताइराखेको छु।
अन्तर सरकारसँग पनि एउटा प्रदेशदेखि अर्को प्रदेशसम्म धेरै विवाद पनि देखिएका छन् नि कुनै कुनै विषयमा।
होइन, अब यो त हेर्नुहोस्, अब कस्तो भने सङ्घीयता भनेको आफैमा अब एउटा कस्तो संरचना भन्दाखेरि जनतासित सहज हिसाबले पुग्नका लागि खडा गरिएको छ, तर त्यहाँ पोटेन्सियल कन्फ्लिक्ट अथवा सम्भावित द्वन्द्वहरू बढी हुने, किन जति धेरै तहका सरकारहरू भए पक्कै पनि उनीहरूले आफ्नो अधिकारको एक्सर्साइज गर्न खोज्छन्, आफ्नो स्रोत बढाउन खोज्छन्, त्यहाँ सम्भावित द्वन्द्व हुन्छ। त्यही भएर सुरुदेखि नै द्वन्द्वको व्यवस्थापन र त्यसलाई कसरी समन्वय र सहकार्य वृद्धि गर्ने, त्यही भएर संविधान बनाउँदा सुझबुझ त पुर्याइएको छ नि। नेपालको संविधान वास्तवमा राम्रो नै बनेको छ, यसमा कुनै विवाद छैन। तर संविधानलाई कार्यान्वयन गर्नका लागि जुन सहायक ऐनहरूको व्यवस्था, जुन संशोधन गर्नुपर्ने कुराहरू थियो, जुन एउटा फन्ड, फङ्सन र फङ्सनरिज, मैले फेरि पनि भने यो तिनवटा चिजको जुन सामञ्जस्यता पुग्नुपर्ने थियो त्यो बनाउन नसक्दाखेरि अहिले हामी अलिकति यो ब्यालेन्स नमिलेको हो। मलाई लाग्छ यो तिनवटा चिज मिलाउन सकियो भने अझै पनि यो सङ्घीयताको भविष्य उज्जवलै छ।
अब तपाईँलाई म यो एउटा सानो जिज्ञासा, नेपाल नगरपालिका सङ्घमा 293वटा, 6 महानगर, 11 उपमहानगरपालिका, 276 गाउँपालिका, नगरपालिका, यति रहनेमा तपाईँहरूमा सबै नगरहरू समेटिएका छैनन् भन्ने मैले सुनेको पनि छु। यो नगरको एक्सिस नपुगेको हो या तपाईँहरूको त्यहाँसम्म पहुँच नपुगेको, किन यस्तो भयो? एउटै छातासम्म आउन सकेनन्, एउटा छाताभित्र बस्न सकेनन्
होइन, यस्तो हुन्छ, अब सबै नगरपालिकाहरू यो अब कस्तो भने अहिलेको विधान अनुसार अहिले होइन
भनेको केही नगरपालिकाले गुनासो गरेका छन्, हामी कमजोर छौँ, नगरपालिका सङ्घले हाम्रो गुनासो पनि सुनेन।
त्यो भन्नुभयो होला, ठिक छ, त्यो भनेको कुरा मैले पनि नसुनेको होइन, सुनेको छु। तर मैले त्यो सुन्ने बित्तिकै मैले उहाँहरूलाई के भन्ने गर्छु भने मैले कति प्रत्यक्ष भेटेर, कति टेलिफोनमा, कति हाम्रो विभिन्न फोरममा भेट हुन्छ नगर प्रमुख उपप्रमुखज्यूहरूसँग, मैले उहाँलाई के भन्ने गरेको छु भने हरेक नगरपालिकालाई परियोजना र आर्थिक रूपमा नै हामीले सपोर्ट गर्न नसकौँला। प्राथमिकताका आधारमा कुनै कुनै डोनरको साझेदारहरूको रोजाइ पनि हुन्छ, आफ्नो फोकस एरिया भन्छन् उनीहरू, होइन? जस्तो युएसएड, जिआइजेडहरूले हामी 5, 6, 7 प्रदेशमा काम गर्छौँ भने सुरुमा प्रदेशको नामाकरण भएको थिएन, लुम्बिनी, कर्णाली र उसमा। अब यो उहाँहरूको आफ्नो आफ्नो प्राथमिकता, स्विसले गएर प्रदेश नम्बर 1 मा काम गर्छु भन्यो भन्दाखेरि हामी उनीहरूसँग काम गर्दा त्यही हामी सहकार गर्नुपर्ने भयो। अब भयो के भन्दाखेरि उत्तिकै फोकस सबै नगरपालिकामा परियोजनाका दृष्टिकोणले पुगेन होला, सबैलाई विदेश पठाउन सकिएन होला।
हजुरले यसलाई छोटो भन्दैन, उहाँहरू आउन सङ्घमा आबद्ध हुन चाहनु भएन या नेपाल नगरपालिका सङ्घले वास्ता गरेन,
होइन, उहाँलाई हामी सबैले वास्ता गरेका छौँ। कोही कोही चाहिँ त्यहाँ पदाधिकारीको रूपमा आउन नसक्दा उहाँहरू त्यसमा असन्तुष्ट भन्नुभयो।
असन्तुष्ट भएर जानुभयो?
वास्तविकता यो पनि हो, जस्तो कि सबै मान्छे पदाधिकारी त हुन सकेन, कार्य समितिमा सबै अध्यक्ष हुन चाहन्थ्यो होला, सबै महासचिव हुन चाहन्थ्यो होला, त्यो त सक्नु भएन।
हो हो
त्यस कारणले पनि कोही नेगेटिभ हुनुभयो, कोहीले चाहिँ लाइक के पनि पऱ्यो भने हामीले सदस्यता शुल्क तिर्ने, हामीलाई अपेक्षा गरे अनुसार यसले सेवा के दियो त, त्यो सकारात्मकै रूपमा लिन्छु। मैले उहाँहरूलाई यति एउटा दुईवटा कुराले मात्रै बुझाउने गरेको छु, के भने सबै नगरपालिकालाई हामीले गरेको सहयोग भनेको के हो भने प्राकृतिक स्रोतको रोयल्टी बाँडफाँडमा 5बाट 25 बढाउँदा त सबैलाई पुग्यो होला नि त, सबै रकम गयो।
हो
त्यसै गरी अहिलेको कानुन निर्माणको कुरामा नमुना कानुन उदाहरणको लागि नगर प्रहरी 1 नम्बरको काममा छ। नगर प्रहरी थुप्रो नगरपालिकाले राखेका छैनन्।
हो।
हेर्नुहोस्, बजार व्यवस्थापन गर्न, विपद व्यवस्थापन गर्न धेरैमा त्यो परिचालन गर्न सहज हुन्थ्यो। हामीले नगर प्रहरीको नमुना बनाएर देशैभरि पठाएको छौँ
किन स्रोत साधनको अभाव भएको या कानुनको अभाव?
होइन। यो दुवै कुरा। अनि अलिकति चेतनाको, जस्तो हाम्रो नगरपालिकामा त काम छैन, नगर प्रहरी ठुलो नगर छैन भन्ने पनि परिरहेको छ, तर नगर प्रहरीको टिओआर त
यो नगरपालिकाले नितान्त राख्नुपर्ने विषय हो। अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ।
राख्नुपर्ने विषय हो।
यो पछिल्लो समय किनभने निर्वाचन 5 वर्षका जनप्रतिनिधिहरूको कार्यकालको समीक्षा पनि भइरहेको छ, 5 वर्षको कार्यकाल सकिएको छ, फेरि चाहिँ नि आसन्न निर्वाचनका लागि जनप्रतिनिधिहरू निर्वाचनमा तीव्र रूपमा कोही उम्मेदवारी दिनुभएको छ, कोही चाहिँ नि विभिन्न पार्टीहरूले चाहिँ नि मनोनित गरेको छ, सर्वसहमत गरेको छ, धेरै आकाङ्क्षी पनि देखिएका छन्। पछिल्लो समय यो 5 दलीय जुन गठबन्धन छ यसले नगरपालिकाहरूमा प्रमुख वा उपप्रमुख चाहिँ हुनुपर्ने महिला भनेर दिएको जुन संविधानमा अधिकार छ, यो त महिलाहरूका लागि त अभिशाप भनौँ।
अब अहिले मैले गठबन्धनकै लागि भनेर त भन्दिनँ, अब यो राजनीतिक विषय भयो, उहाँहरूको आफ्नो सबैको आफ्नो पार्टीको निर्णयको कुरा भयो। तर हाम्रो कन्सर्न चाहिँ के चाहिँ हुनुपर्छ भन्दाखेरि हरेक पार्टीले संविधानले 33% महिलाको सहभागिता हरेक तह र तब्कामा सुनिश्चित गरेको छ। अघिल्लो निर्वाचनमा वास्तवमा दलित तथा महिला वडा सदस्यहरूको त्यो एउटा म्यान्डेटरी भएको हुनाले र उपप्रमुखमा थुप्रो चाहिँ महिलाहरू आएको हुनाले चाहिँ नगरपालिका कुरा गर्नुहुन्छ भने त 96% चाहिँ महिला उपमेयरहरू हुनुहुन्छ अहिले भने 2% मात्रै 7 जना नेपालभरिमा मेयर महिला हुनुहुन्छ, प्रमुखमा हुनुहुन्छ।
प्रमुखमा हुनुहुन्छ। हो,
अब गाउँपालिकामा त्यस्तै गरी अलिकति बढी छ, अब सङ्ख्या पनि उहाँहरूको बढी भएको हुनाले अब त्यो किसिमको लाई नै फेरि एउटा दोहोऱ्याउनका लागि अब 40% पुर्याउनको लागि सकेसम्म त 50% पुर्याउनु अझै राम्रो हुन्थ्यो होला होइन। संसारभरि यो आवाज उठ्या छ, नेपाल
यो बहसको विषय हो, बहसको विषय हो, नितान्त बहसको विषय हो। राजनीतिक दलसँग, सरकारसँग, निर्वाचन आयोगसँग नेपाल नगरपालिका सङ्घले किन चाहिँ नि गुनासो गर्न सकेन?
हामीले आवाज उठायौँ, हामीले विभिन्न फोरममा भन्यो, जस्तो अस्ति निर्वाचन आयोगबाट
तपाईँहरूले किन आवाज उठाउन सक्नु भएन? महिलाहरूको अधिकार हनन भयो, अधिकार खोसियो यहाँ,
होइन, वास्तवमा त्यसमा हामीले आवाज उठाइसकेका छौँ। निर्वाचन आयोगले भनेकोमा पनि हामीलाई पनि बोलाउनु भएको थियो, आचार संहिताको चाहिँ नि पालना गर्नका लागि सहयोग गर्नुहोस् भनेर विभिन्न हामीले परिपत्र गरेर त्यो कुराहरू गर्नका लागि हामीले पनि एउटा जिम्मेवार संस्थाको रूपमा हामीले सहजीकरण गर्न सुरु गरिसकेका छौँ। हामीले तर के कुरा चाहिँ निर्वाचन आयोगले भनेको कुरामा हाम्रो विमति रह्यो भन्दाखेरि यो मिलेर आए हुन्छ, म्यान्डेटरी दिन पर्दैन भन्ने जस्तो किसिमको अभिव्यक्ति त्यो आएको छ।
संविधान विपरीत छ।
अब त्यसरी भन्दाखेरि होइन, अब निर्वाचन आयोगको अभिव्यक्ति संविधान विपरीतै त भनेर मैले कसरी भनौँ, तर त्यही चिज उहाँहरूले त्यसरी नभनिदिएको भए राम्रो हुन्थ्यो।
निर्वाचन आयोगको अभिव्यक्ति संविधान विपरीत हो
किनभने त्यो भन्दाखेरि के भयो भने दिए पनि हुँदो रहेछ नदिए पनि हुँदो रहेछ भन्ने मेसेज चाहिँ नि बाहिर गयो।
भनेपछि यो निर्वाचनबाट स्थानीय तहमा महिलाहरूको सहभागिता निकै न्यून हुने सम्भावना देखिएको छ।
न्यून हुने सम्भावना चाहिँ म देख्छु 33% पुर्याउनका लागि म त भन्छु किन वडा सदस्यमा महिलाको त्यो म्यान्डेटरी भएको हुनाले त्यो मात्र, खै हजारौँ वडा अध्यक्षहरू नेपालमा छन्, नगण्य रूपमा वडा अध्यक्ष मात्रै महिलाको रूपमा किन आए?
एउटा अध्यक्षको रूपमा अथवा प्रमुख पदको लागि चाहिँ महिलाहरूलाई अझै पनि हाम्रो राजनीतिक दल, हाम्रो समाजले अझै पनि नपत्याएको हो कि त्यो मेसेज चाहिँ हाम्रो अहिलेको चाहिँ नि अहिलेसम्म त्यस्तो दिइएको देखिन्छ। त्यस कारणले प्रमुख पदहरूमा मेयरको रूपमा, गाउँपालिकाको अध्यक्षको रूपमा र वडा अध्यक्ष पनि उल्लेख्य रूपमा चाहिँ नि हाम्रो विभिन्न राजनीतिक दलहरूले, चाहे काङ्ग्रेस होस्, एमाले होस्, माओवादी, हरेक मधेसवादी, मधेस केन्द्रित दलहरू जो हुनुहुन्छ सबैले चाहिँ बढी से बढी महिलाहरूलाई उम्मेदवार दिनुहोस् भन्ने म चाहन्छु र म आग्रह पनि गर्न चाहन्छु। र हाम्रो कन्सर्न भनेको न्यूनतम 33 त स्थानीय सरकारमा हुनै पर्यो। म स्मरण गराउन चाहन्छु, यदि स्थानीय सरकारमा 33% महिला प्रतिनिधित्व पुगेन भने त्यो निर्वाचनलाई हामी भ्यालिड भन्ने कि नभन्ने, यो कुरा गम्भीर रूपमा उठाउनुपर्छ भन्ने मलाई लाग्छ।
संविधान विपरीत हुनेछ। हस्, समय दिनुभयो तपाईँलाई, कार्यक्रममा आइदिनु भयो।
यो सबैले उठाउनुपर्छ।
कार्यक्रम स्थानीय जनसरोकारमा नेपाल नगरपालिका सङ्घले गरेको विषय र पछिल्लो यो निर्वाचनमा चाहिँ पछिल्लो समय उठेको विषयलाई एउटा बहसको रूपमा चाहिँ नि संवाद गरियो। यसको लागि तपाईँले समय दिनु, त्यसको लागि धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद, किनभने यो लामो समयदेखि स्थानीय जनसरोकार कार्यक्रम चलाएर वास्तवमा जनतालाई सुसूचित गर्ने महत्त्वपूर्ण दिनुभएको छ र सबैलाई फोरम दिएर उहाँलाई आफ्नो विषय क्लियर गर्ने अवसर पनि दिनुभएको छ। त्यसको लागि म नगरपालिका सङ्घको तर्फबाट हार्दिक आभार व्यक्त गर्छु।
दर्शकवृन्द, आजको कार्यक्रममा नेपाल नगरपालिका सङ्घका कार्यकारी निर्देशक कलानिधि देबकोटासँग नेपाल नगरपालिका सङ्घले 5 वर्षसम्म गर्दै आएको विभिन्न कार्यक्रम र पछिल्लो समय निर्वाचनमा केन्द्रित रहेर विभिन्न दलहरूले 5 दलीय जुन गठबन्धन छ, गठबन्धनका बीचमा पनि उपप्रमुखहरू जसरी उपमेयरहरू, अब चाहिँ महिलाहरूको प्रमुख उपमेयरहरूमा महिलाहरूको सहभागिता निकै कम आउने सम्भावना देखिएको छ। यो गुनासो पनि भइरहेको छ, चर्चा चलिरहेको छ। यसमा के कसो छ, नेपाल नगरपालिका सङ्घले के कसरी आवाज उठाइरहेको छ, यो विविध विषयमा केन्द्रित रहेर बहस गरेँ। यो सँगै आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।